आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल कन्या राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूको लागि 2081 साल शुभ या अशुभ के कस्तो रहेको छ, जीवनमा उन्नति र प्रगति के कस्तो खालको अवस्था रहन्छ, शुभ ग्रहहरूले कुन कुन ठाउँमा शुभ फल दिन्छन् र अशुभहरूले के कस्तो खालको फलहरू दिन्छन् र 2081 सालमा वैशाखदेखि चैत्र महिनासम्म कुन कुन महिनामा कस्तो फल रहेको छ, हामी मासिक राशिफलहरू पनि यसमा राखिदिन्छौँ। त्यसैले हामीले बताउन खोजिरहेको कुरा के हो भने तपाईको 2081 सालमा शुभ राशिहरू कुन कुन राशि रहेका छन्, नराम्रो राशि कुन रहेको छ, राम्रो रङ कुन रहेको छ, नराम्रो रङहरू कुन हो, कुन दिशा शुभ रहेको छ, कुन बार तपाईलाई राम्रो हुन्छ, नराम्रो बारहरू के के रहेका छन्, कुन ग्रह राम्रो रहेको छ, कति अङ्कहरू शुभ रहेका छन्, नराम्रो अङ्क कुन हो, त्यसैगरी कुन महिना तपाईको लागि राम्रो रहेको छ, नराम्रो महिनाहरू कुन कुन रहेको छ, कुन देवता तपाईको लागि राम्रो रहेको छ, कुन तपाईको चाहिँ भगवान मान्दा राम्रो हुन्छ, यी कुराहरू कन्या राशिको बारेमा हामी 2081 सालको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर यहाँको नेतृत्व कस्तो रहन्छ, बौद्धिक क्षमता कस्तो रहन्छ, कार्यदक्षता क्षमता कस्तो रहनेछ, कन्या राशिको बारेमा हामी चर्चा गर्छौँ। धनको अवस्थाको बारेमा चर्चा गर्छौँ, तपाईले धन कतिको कमाउन सक्नुहुन्छ, नाता कुटुम्ब आदि व्यक्तिको सम्बन्धहरू तपाईको कस्तो रहनेछ र बोलीका प्रभावहरू के कस्ता रहनेछन्, यी कुराहरू चर्चा गर्छौँ। दाजुभाइसँगको सम्बन्ध कस्तो रहनेछ, आफन्तहरूको साथ र सहयोग कन्या राशिको लागि कस्तो रहनेछ, यी कुराहरू पनि तपाईको माझमा चर्चा र परिचर्चा गर्छौँ। व्यापारमा कस्तो छ, धन कमाउन सक्नुहुन्छ कि सक्नुहुन्न, यी कुराहरू पनि तपाईको माझमा चर्चा र परिचर्चा रहनेछ। त्यति मात्र नभएर तपाईको सुखको अवस्था कस्तो रहेको छ, तपाईले चाहिँ मातृपक्षको साथ र सहयोग कतिको पाउनुहुन्छ, घर परिवारको साथ र समर्थन तपाईलाई कतिको रहन्छ, यी र यस्ता कुराहरू पनि तपाईको माझमा चर्चा र परिचर्चा रहनेछ। विद्यार्थी भाइ बहिनीहरू अध्ययन अध्यापनको क्षेत्रमा के छ, सन्तान पक्षको साथ र सहयोग कस्तो रहेको छ, आफ्नो बौद्धिक क्षमता कस्तो रहेको छ, त्यसैगरी रोग मुद्दा मामिला आदि क्षेत्रमा तपाईहरूको कन्या राशिको के कस्तो रहेको छ, वैवाहिक जीवन दाम्पत्य जीवनको समस्या अप्ठ्यारोहरू के रहेका छन्, प्रेमी प्रेमिका बीचको सम्बन्ध कस्तो रहेको छ, व्यापार व्यवसायको नोकरी क्षेत्रमा कन्या राशिको अवस्था कस्तो रहेको छ, चोटपटकका योगहरू कस्ता रहेका छन्, धर्मकर्म र सामाजिक क्षेत्रमा यहाँहरूले कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यसैगरी यहाँहरूको लागि चाहिँ कर्म क्षेत्र कस्तो रहेको छ, जागिरी नोकरी पद र प्रतिष्ठाहरू के रहन्छन्, विशिष्ट व्यक्तिसँगको भेटघाटहरू कस्तो रहनेछ र आयार्जनको पाटो केही उपहारहरू प्राप्त गर्न सक्ने, आम्दानीहरू प्राप्त गर्न सक्ने अवस्था कन्या राशिको कस्तो रहेको छ, स्वदेश तथा विदेश बाहिरको योगहरू कस्तो रहेको छ, वैदेशिक क्षेत्र कस्तो रहेको छ। त्यति मात्र नभएर तपाईहरूको कुन कुन नाम अक्षरबाट कन्या राशि आउँछ, तपाईको व्यक्तित्वको स्वभाव के कस्तो रहेको छ, त्यो कुराहरू र नवग्रहहरूले तपाईलाई शुभ या अशुभ के फल दिन्छन् र अशुभ भएमा त्यसको उपायसहित हामी लिएर आएका छौँ। तपाईको नराम्रो ग्रहहरूलाई राम्रो बनाउनको लागि चाहिँ कन्या राशिले के कस्ता खालको चाहिँ विधि र तरिकाहरू अपनाउन सक्नुहुन्छ, ती कुराहरू पनि लिएर आएका छौँ। हाम्रो यो राशिफल आधिकारिक राशिफल हो। नेपालमा धेरै प्रचलनमा रहेको हिमाल पञ्चाङ्ग, यो हिमाल पञ्चाङ्गबाट साभार गरिएर हिमाल पञ्चाङ्गलाई आधार बनाएर हामीले 2081 सालको भविष्यवाणी कन्या राशिको गर्छौँ। त्यसै गरी अर्को पञ्चाङ्ग रहेको छ तोयानाथ पञ्चाङ्ग। यो तोयानाथ पञ्चाङ्गलाई आधार बनाएर यस पञ्चाङ्गले लेखिएका राखिएका विशेष गरेर यो प्रमाणित कुराहरू 2081 सालको कन्या राशिको चर्चा हुनेछ। त्यसैगरी नेपालमा धेरै चलेको सूर्य पञ्चाङ्ग, यो सूर्य पञ्चाङ्गले राखिएको कन्या राशिको आधिकारिक राशिफल के रहेको छ। यी विभिन्न पञ्चाङ्गहरू अनि पहिले नै हाम्रा चाहिँ हजारौं वर्ष पहिले ऋषिहरूले तपस्या गरेर प्राप्त गरेका गोचरीय ग्रहहरूको फलको आधार बनाएर 2081 सालको कन्या राशिको वार्षिक राशिफल मैले आधिकारिक, यो कुनै हावा गफ नलगाइकन तपाईलाई आधिकारिक राशिफल तपाईको माझमा हामी राख्छौँ, हामी प्रमाणित गर्छौँ। त्यही भएर हामीलाई हरेक वर्ष धेरैले हेर्नुहुन्छ, हाम्रो वार्षिक राशिफलहरू धेरैले मन पराउनुहुन्छ र हेर्नुहुन्छ, किनभने हामी आधिकारिक राशिफलहरू तपाईको माझमा राखिरहेका हुन्छौँ। र यद्यपि यो पहिलो चरणको राशिफल हो, दोस्रो चरणको राशिफल हामी फेरि वैशाख महिनामा राख्नेछौँ र दैनिक राशिफलहरू पनि ल्याउने तयारी गरिरहेका छौँ।
र हाम्रो 6 लाख सब्सक्राइब पुगिसकेको छ। यद्यपि तपाईले हाम्रो च्यानल हेर्न रुचाउनुहुन्छ, राशिफल, ज्योतिष, वास्तु सबै कुराहरू जान्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। 10 लाख सब्सक्राइब पुर्याउने हाम्रो लक्ष्य छ। तपाईले सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, आफ्नो भाग्य जान्न चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला। डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ है। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा यहाँहरूले कन्या राशिले आफ्नो फुर्सदको समयमा जुनसुकै ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। अब रह्यो नयाँ वर्षको हामी तपाई सम्पूर्ण कन्या राशिलाई सफलताको शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। 2080 सालमा गर्न नसकेको कार्यहरू 2081 सालमा कन्या राशिले गर्न सक्नुहोस्। सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। नयाँ वर्षले नयाँ जोस, नयाँ उमङ्ग र प्रगति र उन्नति गर्न सक्न सफल रहनुहोस्। तपाई कन्या राशिलाई हामी नयाँ वर्षको शुभकामना ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट, स्वयं म ज्योतिष ठाकुर देवकोटाको तर्फबाट सफलताको शुभकामना व्यक्त यहाँहरूलाई गर्छु। अब भने ढिला नगरिकन तपाईको 2081 सालको भविष्यवाणी गर्नुभन्दा पहिले कन्या राशिको व्यक्तित्व र राम्रो र नराम्रो पक्षहरू के के रहेका छन् यी कुराहरू चर्चा गर्छौँ र कुन कुन नाम अक्षरबाट कन्या राशि हेर्न सकिन्छ बताउँछु। तपाईले यदि जन्ममितिबाट आफ्नो नाम राशि हेराउनु भएको छैन भने, बोलाउने नामहरू छ भने हैन, यी नाम आउँछन् भने तपाईको कन्या राशि पर्छ। म बताउँछु, ध्यान दिएर सुन्नुहोला है त। जति पनि कन्या राशि हुनुहुन्छ, टोबाट नाम आउँछ भने तपाईको कन्या राशि हुन्छ, पाबाट नाम आउँछ भने तपाईको कन्या राशि हुन्छ, पीबाट नाम आउँछ भने कन्या राशि हुन्छ, पुबाट नाम आउँछ भने तपाईको चाहिँ कन्या राशि हुन्छ, पेटकाटे खबाट नाम आउँछ भने कन्या राशि हुन्छ, अनाबाट नाम आउँछ भने कन्या राशि हुन्छ, ठबाट नाम आउँछ भने कन्या राशि हुन्छ, पेबाट नाम आएमा कन्या र पोबाट नाम आएमा कन्या राशि हुन्छ। अब हामीले बुझ्नुपर्ने के हुन्छ, टो, पा, पी, पु अनि त्यसपछि हैन पेटकाटे ख, ख अनि अन, त्यसै गरी ठ, पे, पो यी अक्षर भयो भने कन्या राशि हामीले बुझ्नुपर्ने हुन्छ। अब कन्या राशिको विशेषता के हुन्छ भन्दाखेरि बोल्ने कला राम्रो हुन्छ। जति पनि कन्या राशि हुनुहुन्छ यहाँको बोल्ने कला, आफ्नो वाक सिद्धि चाहिँ राम्रो हुन्छ। बुद्धिमान राशिको रूपमा तपाईलाई लिन सकिन्छ। चतुर एकदमै बाठो राशिको रूपमा तपाईहरू हुनुहुन्छ। गम्भीर मनपर्छ, घरभन्दा बाहिरको यात्राहरू, बाहिरको चाहिँ योगहरू तपाईलाई बढी मनपर्छ। हरेक शास्त्र, हरेक कुराहरू, हरेक विषयवस्तुको ज्ञान लिन रुचाउने व्यक्तित्वको रूपमा तपाई पढ्नुहुन्छ र प्रसन्न हुने व्यक्तिको रूपमा लिन सक्नुहुन्छ। ऐश्वर्यशाली व्यक्तिको रूपमा तपाईहरू पढ्न सक्नुहुन्छ। हँसिलो स्वभावको व्यक्तित्व, शीघ्र निर्णय लिन सक्ने व्यक्तित्वको रूपमा तपाई चाहिँ कन्या राशिको व्यक्तित्व पढ्नुहुन्छ। शान्त चित्त छ, यस्तो खालको स्वभाव भएको व्यक्ति कन्या राशि तपाई रहनुहुन्छ। यस्तो खालको स्वभाव तपाईको रहनेछ। अब कन्या राशि हुने व्यक्तिहरूको लागि 2081 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो भन्दाखेरि वृष राशिसँगको सम्बन्ध तपाईको राम्रो हुन्छ। त्यसैगरी मिथुन राशिसँगको सम्बन्ध कन्या राशिको सम्बन्ध राम्रो मानिन्छ। सिंह राशिसँगको सम्बन्ध राम्रो हुन्छ। तुला राशिसँग सम्बन्ध राम्रो हुन्छ। कर्कट राशिसँग सम्बन्ध राम्रो हुन्छ। वृश्चिक र मकर राशिसँगको सम्बन्ध कन्या राशिको राम्रो हुन्छ। नराम्रो राशि भनेको मेष राशिसँग कन्या राशिको सम्बन्ध राम्रो हुँदैन। त्यसरी कुम्भ राशिसँगको सम्बन्ध पनि कन्या राशिको राम्रो हुँदैन। त्यसकारण मेष र कुम्भ यी दुईवटै राशिहरूसँगको सम्बन्ध तपाईहरूको लागि मध्यम खालको अवस्था रहने भयो। अब तपाईहरूको लागि राम्रो रङ भन्ने हुन्छ, हरियो रङहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। नराम्रो रङ भनेको तपाईको के छ, रातो रङहरू तपाईलाई चाहिँ मध्यम मानिन्छ। त्यसै गरी बारको हिसाबले सोमबार धेरै राम्रो र शुभ मानिन्छ। सोमबार कुनै पनि कामहरू गर्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। त्यसै गरी नराम्रो ग्रह भनेको शनि ग्रह तपाईलाई मानिन्छ र राम्रो अङ्कको रूपमा 5 अङ्क तपाईको लागि चाहिँ कन्या राशि राम्रो हुन्छ। नराम्रो अङ्क भनेको 8 रहेको छ र राम्रो महिना भनेको तपाईलाई चाहिँ विशेष गरेर कुन हुन्छ, आश्विन महिना राम्रो रहन्छ। नराम्रो महिना भनेको चैत्र वैशाख महिना कन्या राशिलाई राम्रो हुँदैन। नराम्रो दिशा भनेको तपाईको लागि चाहिँ पश्चिम दिशा राम्रो हुँदैन। राम्रो दिशा भनेको दक्षिण दिशा राम्रो हुन्छ। राम्रो देवता भनेको भगवान विष्णु मान्न सक्नुहुन्छ, विष्णु भगवान मान्नुहोला। र तपाईले औँठी बनाएर लाउन चाहनुहुन्छ भने पन्ना रत्न लगाउन सक्नुहुन्छ, औँठी बनाएर लाउन सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने कन्या राशि 2081 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्ने कन्या राशिको अवस्था 2081 साल देखिन्छ। अब रह्यो कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर यहाँहरूको माझमा हामी बताउँछौँ कि तपाईहरूको लागि चाहिँ के कस्तो अवस्था ग्रहहरू रहेका छन्। यो बृहस्पति ग्रह तपाईहरूको लागि भाग्य भावमा रहेको छ, राम्रो मानिन्छ र भाग्य भावमा जहाँ बृहस्पति ग्रह वृष राशिमा रहनु भएको छ, राहु ग्रह सप्तम भावमा जहाँ मीन राशिमा रहनु भएको छ, शनि ग्रह छैटौँ भावमा जहाँ शत्रुको घरमा रहनुहुन्छ र लग्नमा जहाँ कन्या राशिको केतु ग्रह रहनु भएको छ। अब रह्यो यी ग्रहको आधारमा 2081 सालको हामी भविष्यवाणी हेर्छौँ। समग्र हेर्दा कन्या राशि भाग्यमानी राशि रहेको छ है। तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ 2081 सालको भाग्यमानी राशिको रूपमा रहनुभएको छ, किनभने अन्य राशिको तुलनामा यस वर्ष कन्या राशिको लागि शुभ र राम्रो अवस्था रहेको छ, सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब किन राम्रो रहेको छ भन्दा बृहस्पति ग्रह तपाईलाई शुभ छ, जहाँ नवम भावमा धर्मको भावमा बृहस्पति ग्रह बस्यो भने अब धार्मिक क्षेत्र धार्मिक कृतिबाट धेरै प्रगति र उन्नति गर्न सक्नुहुन्छ। यसको लागि त तपाईको अब चिन्ता लिनुपर्ने अवस्थै भएन। अब शनि ग्रह उसै शुभ तपाईको लागि छ, छैटौँ भावमा ऋण रोग र मुद्दा मामिला शत्रुलाई परास्त गर्ने ठाउँमा तपाईको शनि ग्रह छ। अब आफै बुझ्नुहोस्, शत्रुलाई हराउन सक्नुहुन्छ। अब धर्म कर्म र आध्यात्मिक क्षेत्र र उच्च शिक्षामा प्रगति गर्न सक्नुहुन्छ भनेपछि अब यहाँनिर कन्या राशिको लागि राम्रो अवस्था भयो। त्यसकारण सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने कन्या राशिको लागि देखिन्छ, राम्रो अवस्था छ है यहाँहरूको लागि। भाग्य बलियो छ, सुख छ, व्यापारमा राम्रो छ, नोकरीमा राम्रो रहेको छ। नराम्रो भनेको राहु र केतु भन्ने ग्रह कन्या राशिलाई नराम्रो। अब यो राहु र केतु भन्ने नराम्रो रहेका कन्या राशिलाई पनि हामीले के गर्नुपर्छ उपायमा अन्तिममा बताउँछु। त्योभन्दा पहिले 81 सालको अब सम्पूर्ण भविष्यवाणी तपाईँको माझमा जोड्छौँ। अब जति पनि कन्या राशि हुनुहुन्छ तपाईँ बोल्दाखेरि चाहिँ 2081 सालमा ख्याल गर्नुपर्छ, किनभने लग्नमा केतु गएर आएर बस्तीका छन्। बोलीको भरले कुनै ठाउँमा काम बन्ने, कुनै ठाउँ काम बिग्रिने, पहिलो समस्या यहाँ बोल्दाखेरि ख्याल गर्नुपर्ने अवस्था कन्या राशिको लागि देखिन्छ। यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। अब तपाईको लागि के छ भन्दा आर्थिक हिसाबले राम्रो छ। 2081 सालमा कन्या राशिले राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, मान कमाउन सक्नुहुन्छ, पद र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ, कार्यमा सफलता लिन सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। त्यसैले मैले भन्न खोजेको के हो भने जति पनि तपाईको कन्या राशिको व्यक्तित्व रहनुहुन्छ यहाँले आर्थिक क्षेत्रमा 2081 सालमा राम्रो प्रगति र उन्नति गर्न सक्ने, आँटेको कामहरू बन्न सक्ने, नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोग रहने, पैतृक सम्पत्तिको प्रयोगले पनि धन कमाउन सक्ने राम्रो र शुभ यहाँहरूको लागि रहेको देखिन्छ। अब त्यसपछि कन्या राशिको दाजुभाइ दिदीबहिनी साथीभाइ आफन्तको सहयोग के रहन्छ भन्दाखेरि दाजुभाइसँगको सम्बन्ध राम्रो देखिन्छ। साहस, पराक्रम, आत्मविश्वास, दाजुभाइसँगको सम्बन्ध राम्रो देखिन्छ। साथीभाइको सहयोगहरू जुटाउन सक्नुहुन्छ। आफन्तको सहयोग, दाजुभाइको सहयोग, दिदीबहिनीको सहयोगले कामहरू बनाउन सक्नुहुन्छ र धन कमाउन सक्ने, व्यापारमा प्रगति गर्न सक्ने, विगतमा बाँकी रहेका कामहरू बनाउन सक्ने यहाँ कन्या राशिको लागि सुखद र राम्रो अवस्था देखिन्छ। त्यसैले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो र शुभ रहेको छ। कन्या राशिको लागि प्रगति र उन्नति गर्न सक्ने शुभ र राम्रो अवस्था देखिन्छ। अब चतुर्थ भावको बृहस्पति ग्रह भाग्य भावमा रहेको छ, सुख राम्रो रहेको छ। जग्गा जोड्न चाहनुहुन्छ जोड्न सक्नुहुन्छ, घर बनाउन चाहनुहुन्छ सक्नुहुन्छ, गाडी किन्न चाहनुहुन्छ सक्नुहुन्छ। तपाईको नाममा गाडी हुन्छ, गाडी बाइक गाडीहरू जोड्न सक्नुहुन्छ। त्यसकारण तपाईलाई फलाम शुभ रहेको छ है। 2081 सालमा कन्या राशिलाई फलाम शुभ रहेको छ। त्यसकारण सवारी साधन गाडी कन्या राशिले अवश्य जोड्नुभयो, राम्रो बनाउने भयो। त्यसकारण यो गाडी फलाम तपाईले जोड्ने राम्रो समय पनि रहेको छ। त्यसैले जग्गा जमिन घर गृहस्थी सुख समृद्धि राम्रो प्राप्त गर्न सक्ने कन्या राशिको लागि राम्रो अवस्था देखिएको छ। पढाइ क्षेत्रको चिन्ता लिनु पर्दैन। उच्च शिक्षा विगतमा रोकिएको थियो, उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। विगतमा बाँकी रहेका पढाइ छन् भने यस वर्ष गर्नुहोस्, तपाईको पढाइ उन्नति र प्रगति गर्न सक्नुहुन्छ। पढाइमा राम्रो अवस्था कन्या राशिको लागि देखिएको छ। र यो राम्रो हुन्छ भन्दै गर्दा तपाईलाई नराम्रो भयो भने तपाईका जन्मिने बेलाका ग्रह अवस्था, जन्मिने बेलाका ग्रहहरू बिग्रिएका छन् कि भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो अनुसार अगाडि बढ्नुपर्ने अवस्था कन्या राशिले यहाँ चाहिँ बुझ्नुपर्ने अवस्था रहेको छ। यो कुराहरू विशेष ख्याल गर्नुपर्ने रहेको छ। पढाइ लेखाइ र अध्ययनको क्षेत्रमा, सन्तानको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ है। पढाइमा राम्रो छ, जो प्राविधिक विषय पढ्नुहुन्छ, जस्तै डक्टरी लाइन, फार्मेसी लाइन, टेक्निकल विषयहरू पढ्नु भएको छ भने धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। राम्रो अवस्था कसको देखिन्छ भन्दाखेरि सम्पूर्ण तपाईको कन्या राशिको लागि देखिन्छ। बौद्धिक क्षमता राम्रो, पढाइको क्षेत्रमा राम्रो, उन्नति र प्रगतिहरू गर्न सक्ने, सफलता प्राप्त गर्न सक्ने समय यहाँहरूको लागि रहेको छ। अब त्यसैगरी जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि शत्रु सजिलै हराउन सक्ने समय रहेको छ। मुद्दा मामिलाको क्षेत्रमा जित हासिल हुनेछ। अनि रोग र स्वास्थ्यमा धेरै सुधार गर्न सक्नुहुन्छ है। 2081 साल स्वास्थ्यमा धेरै सुधार भएर अगाडि बढ्न सक्ने समय रहेको छ। शत्रुलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ सम्भावना रहेको छ। व्यापारमा राम्रो रहेको छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने यहाँ चाहिँ कन्या राशिको लागि राम्रो रहेको छ। वैवाहिक जीवनमा राम्रो नराम्रो दुवै खालको फलहरू दिएको छ है। प्रेममा उतार चढाव उतार चढाव उतार चढाव भइरहेको छ। दाम्पत्य जीवनमा खटपट खटपट भइरहेको छ। श्रीमतीको श्रीमानको स्वास्थ्यमा ख्याल गर्नुहोला। त्यसमा आफ्नो विपरीत लिङ्गी आफ्नो वैवाहिक जीवनमा श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको स्वास्थ्यमा ख्याल गर्नुपर्छ। चोटपटकका योगहरू बनाउन सक्छ। अलिकति यो कुरामा ख्याल गर्नुहोला, किनभने लग्नमा केतु, सप्तम स्थानमा राहु छ। राहु भनेको झगडा, कलह, विवाद, चोटपटक, मुद्दा मामिला यी कुराहरू छ। सप्तम स्थानको राहुले त्यति राम्रो गर्दैन, अलिकति ख्याल गर्नुपर्छ, सावधानी अपनाउनु पर्छ। कन्या राशिले यहाँनिर अलिकति ख्याल गर्नुहोला। व्यापारमा टेक्निकल क्षेत्रमा राम्रो रहेको छ, इलेक्ट्रिकल क्षेत्रमा राम्रो रहेको छ, विज्ञान आविष्कार खोज अनुसन्धानको क्षेत्रमा राम्रो रहेको छ, प्राविधिक क्षेत्रका जागिरी नोकरी र ज्ञानहरूमा तपाईँको राम्रो रहेको छ। त्यसरी यी क्षेत्रबाट तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। अचानक चोटपटकका योगहरू केही छन्, विशेष ख्याल गर्नु प्रयास गर्नुहोला। छालासँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याहरू तपाईँको आउन सक्छ। खानामा बहुत ख्याल गर्नुहोला, अमिलो पिरो नखानुहोला, गेस्ट्राइटिक पेटसँग सम्बन्धित समस्याहरू आउन सक्ला। यो कुरामा भने ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसरी अगाडि बढ्ने हो है त। 2081 सालमा जति पनि कन्या राशि हुनुहुन्छ नि, कन्या राशिको लागि चाहिँ के छ भने भाग्य चम्किने योग रहेको छ। भाग्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ र धर्म कर्ममा मन जानेछ, सामाजिक क्षेत्रमा तपाईको मन जानेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा रहनुभएका जति पनि कन्या राशि हुनुहुन्छ 2081 सालमा उन्नति र प्रगति, आँटेको कामहरू बनाउन सक्ने सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिएको छ। त्यसैले हामीले जोड्नुपर्ने, हामीले बताउनु पर्ने कुराहरू के रहेको छ भन्दाखेरि जति पनि तपाईको चाहिँ कन्या राशि हुनुहुन्छ, तपाईको गुरुजन, मानिजन आदि व्यक्तिहरूको सल्लाह लिनुहोला, बौद्धिक क्षमता प्रदर्शन गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला, बल होइन बुद्धिको प्रयोग गर्ने प्रयास गर्नुहोला। आज अरूको समाजसेवा गर्नुहोस्, आज धर्म कर्ममा आश्रित रहनुहोस्, भोलि पुण्य फल प्राप्त गर्न सक्नुहुन्छ। आज सामाजिक तथा राजनीतिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुहोस्, तपाईँले सफलता लिन सक्नुहुन्छ। राजनीति गर्नेहरूको लागि राम्रो रहेको छ। अध्ययन अध्यापन को क्षेत्रमा हुनुहुन्छ, शिक्षाको क्षेत्रमा लगानी राख्न चाहनुहुन्छ, राम्रो प्रगति गर्न सक्नुहुन्छ। फलाममा लगानी गर्न चाहनुहुन्छ, राम्रो रहेको छ। उद्योग व्यापार व्यवसायमा लगानी राख्न चाहनुहुन्छ, राम्रो रहेको छ। कन्या राशिको लागि के छ, बृहस्पति र शनि ग्रह अनुकूल भएको हुनाले पक्कै पनि जागिरी नोकरीमा पद र प्रतिष्ठा बढुवाको योग रहेको छ। कुनै पनि प्रतिस्पर्धी प्रतियोगिताहरूमा सफलता योगहरू बनिरहेको छ। कन्या राशिको लागि भाग्यमानी राशिको रूपमा 2081 साल लिन सकिन्छ। शुभ र राम्रो यहाँहरूको लागि देखिन्छ। अब रह्यो कर्म कस्तो रहन्छ भन्दाखेरि विगतमा लामो समयदेखि तपाईले जुन कामहरू गरिराख्नु भएको छ, पहिलेदेखि गर्दै आइरहेको कर्ममा भने कन्या राशिले राम्रै सफलता लिन सक्ने सम्भावना रहेको छ। आँटेको कामहरूमा सफलता छ। र विशेष गरेर विदेशको बारेमा धेरैले सोध्नुहुन्छ, विदेश के छ भन्ने कुरा हो। कन्या राशिको विदेशको योग राम्रो भनेको छ। धन कमाउन सक्नुहुन्छ, काम ढिलै हुन्छ, तर विदेश अधिकांश व्यक्तित्वहरू 100मा 80 जना जति व्यक्तित्वहरू जान सक्नुहुन्छ। अब मैले जान सक्नुहुन्छ भन्दै गर्दा तपाईँको काम बनेन भने तपाईँको जन्मिने बेलाको ग्रहहरू बिग्रिएका छन्, जन्मिने बेलाका ग्रह अवस्थाले तपाईँलाई साथ दिएका छैनन् भन्ने कुराहरू बुझ्नुपर्छ। त्यो आधारमा हामी अगाडि बढ्ने हो। त्यसरी अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना हुन्छ। त्यसकारण आफ्नो चिना कुण्डली हेराउन चाहनुहुन्छ हामीलाई फोन गर्नुहोला, वाट्सएप अथवा भाइबर 9847844095, 9809560557 यहाँहरूको लागि जानकारी दिएको छु। र 2081 सालमा कन्या राशिको लागि आय आर्जनको पाटो राम्रो रहेको छ।
तपाईले आम्दानी ल्याउनु पर्ने रकमहरू छ, कुनै ठाउँबाट विगतमा पैसाहरू फसेको छ, आय आर्जनको पाटो राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ हैन, त्यो चाहिँ तपाईलाई शुभ रहेको छ। अनि त्यसैगरी तपाईहरुको लागि चाहिँ घरभन्दा बाहिरको कर्मबाट राम्रो सफलता लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्र भ्रमणको योगहरू, यात्राको योगहरू 2081 सालमा कन्या राशिको अगाडि बढिरहेको अवस्था छ। यस्तो क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। कुरो बुझ्नुभयो हैन, यहाँसम्म ठिक रहेको छ। अब हामीले समग्र हेर्दा कुन कुन महिना राम्रो रहेको छ 2081 सालमा त्यो कुराहरू म बताउँछु है त। वैशाख महिनामा तपाईहरुको लागि स्वास्थ्यमा बाधा देखिन्छ कन्या राशिको। अलिकति वैशाख महिनामा विशेष ख्याल गर्नुहोला। जेठ महिनामा तपाईको चाहिँ राम्रो समय रहेको छ, मन शान्ति पनि रहनेछ र सफलता लिन सक्नुहुन्छ, तपाईको राम्रो हुन्छ। तर केही मनमा नराम्रो कुराहरू खेल्न सक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। आषाढ महिनामा काम बन्छ, तपाईको राम्रो रहेको छ। साउन महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, यो पनि राम्रो रहेको छ। हरेक क्षेत्रमा सफलता होइन। भाद्र महिनामा चोटपटकको सम्भावना रहेको छ, सवारी साधन चढ्दा कामहरू गर्दा ख्याल गर्नुहोला। र असोज महिनामा यात्रा हुन्छ, तपाईको यात्राको सम्भावना रहेको छ। र त्यसैगरी कार्तिक महिनामा धन नाश हुन्छ, पैसा हुन्छन्, आर्थिक खर्च वृद्धिको योगहरू बनाइरहेको छ। पुस महिनामा तपाईको स्वास्थ्य बाधाहरूको योग बनाइरहेको छ। माघमा तपाईको धन नाश हुन्छ। फागुन महिनामा तपाईको सुख प्राप्त गर्न सक्नुहुन्छ। चैत्र महिनामा तपाईको यात्राहरू बन्न सक्ने सम्भावना रहेको छ। यी कामहरू तपाईको लागि राम्रो रहेको छ। यी महिनाहरू तपाईको लागि राम्रो, केही महिना नराम्रो। यो कन्या राशिको बारेमा हामीले जोडिरहेका छौँ। अब रह्यो समग्र हामीले कन्या राशिको अवस्था हेर्दाखेरि के छ, कार्यमा सिद्धि, कुनै पनि काम गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ, कार्यमा सिद्धि भएको योग कन्या राशि 2081 साल। सन्तान पक्ष र पढाइ लेखाइ बौद्धिक क्षमतामा सफलता प्राप्त गर्न सक्ने, यो पनि राम्रो रहेको छ। भूमि, वाहन, जग्गा जमिन, कृषि, घर परिवार आफन्तसँगको सम्बन्ध राम्रो, घर बनाउन सक्नुहुन्छ, गाडी किन्न सक्नुहुन्छ, जग्गा जमिन जोड्न सक्नुहुन्छ, कन्या राशि राम्रो रहेको छ। दाजुभाइसँग सम्बन्धित आफन्तसँगको सम्बन्ध राम्रो भयो। कृषि क्षेत्रमा राम्रो रहेको छ। व्यापारमा पुरै सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसायमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ, यो पनि राम्रो रहेको छ। वैदेशिक क्षेत्र विदेश जानेहरूको लागि सुखद रहेको छ। शिक्षा क्षेत्रमा, अध्ययनको क्षेत्रमा राम्रो रहेको छ। समाजसेवाको क्षेत्रमा राम्रो र शुभ रहेको छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले 2081 सालको भाग्यमानी राशिको रूपमा को रहेको छ? कन्या राशि रहेको छ। अब कन्या राशिलाई नराम्रो के छ? नराम्रो भनेको राहु र केतु भन्ने ग्रह छ। अब यो नराम्रो राहु र केतु ग्रह छ, अब के गर्ने? कन्या राशिलाई पन्ना भन्ने रत्न लगाउन सकिन्छ। रत्न औँठी लगाउने हो पन्ना। तपाईले चाहिँ पन्ना लगाउँदा आफ्नो चिना हेराउनु होला हैन, लगाउन मिल्छ मिल्दैन मलाई पनि फोन गर्न सक्नुहुन्छ, नजिकको ज्योतिषसँग सम्पर्क गर्न सक्नुहुन्छ। पन्ना भन्ने रत्न लगाउन मिल्छ मिल्दैन, पन्ना लगाउनु भयो भने राम्रो हुन्छ। अर्को तपाई कन्या राशिको लागि 81 सालमा राहु र केतु ग्रह अशुभ भयो। अब राहु ग्रहलाई राम्रो बनाउन के गर्नुपर्छ भन्दा कालो भेडो दान गर्ने। कुनै पनि दुखी गरिबी असहायलाई कालो भेडो दान गर्न सक्नुहुन्छ। त्यो पनि भएन भने कालो भेडाको भुत्लाहरू दान गरिदिन सक्नुहुन्छ। यी कामहरू गर्नुपर्छ। त्यसै गरी गोमेद मणि भन्ने हुन्छ, एउटा औँठी लगाउन सक्नुहुन्छ गोमेद मणि, यो पनि चिना कुण्डली हेराएर तपाईले लगाउने हो। अर्को फलाम दान गरिदिने हो, दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई फलामको भाँडोहरू दान गरिदिने। त्यसै गरी अर्को एउटा कम्बल दान गरिदिन सक्नुहुन्छ, यो पनि दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई कम्बल दान गर्न सक्नुहुन्छ। सुनको सर्प भन्छ, सुनको पाइएन भने चाँदी, चाँदी पनि भएन भने तामाको सर्पहरू हामीले खोला नदी नालाहरूमा बगाउन सक्छौँ, त्यो कामहरू गर्न सक्छौँ कन्या राशि। त्यसै गरी तपाईले मास, कालो मासहरू दान गर्न सक्नुहुन्छ, कालो वस्त्रहरू दान गर्न सक्नुहुन्छ, घोडा दान गर्न सक्नुहुन्छ है। 7वटा घोडाको तस्बिर समुद्रमा दौडिरहेको घरमा ल्याएर राख्नुहोला र तपाईले आफ्नो गुरु, मानेजन, दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई घोडा दान गरिदिन सक्नुहुन्छ। राम्रो फोटो भए पनि दान गरिदिनुहोस्, राम्रो हुन्छ। त्यसरी कस्तुरी पूजा पसलहरूमा पाउँछ, कस्तुरी दान गरिदिनु होला। कालो तिल दान गर्न सक्नुहुन्छ, ऊन दान गर्न सक्नुहुन्छ, नुन दान गर्न सक्नुहुन्छ। त्यसै गरी कम्बल दान गर्न सक्नुहुन्छ र भैरवको पूजा गर्ने, कुनै पनि भैरव मन्दिरहरूमा दर्शनहरू गर्न सक्नुहुन्छ। शनिबार शनिबार पिपलमा जल चढाउन सक्नुहुन्छ, कुकुरलाई खानेकुराहरू दिन सक्नुहुन्छ, कालो गाईलाई खानेकुराहरू दिन सक्नुहुन्छ। यी कामहरू तपाईले गर्नुभयो भने शुभ र राम्रो हुन्छ। विभिन्न किसिमका उपायहरू कन्या राशिलाई हामी बताउँछौँ। आगामी दिनमा अन्य भिडियोहरू आउँछ।
त्यो अनुसार अगाडि बढ्ने प्रयास गर्नुभयो भने शुभ र राम्रो रहनेछ। कन्या राशिका व्यक्तित्वहरू कहीँ कतै नजानुहोला, नआत्तिनुहोला। तपाईँले हामीलाई चाहिँ बेला मौकामा हेर्ने प्रयास गर्नुहोला। हामी 6 लाख सब्सक्राइब पुगिसकेका छौँ। हाम्रो 10 लाख सब्सक्राइब पुर्याउने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हामीलाई हेर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा जानकारी लिन चाहनुहुन्छ, जन्ममितिबाट ग्रह दशा र आफ्नो भाग्य चिना कुण्डली हेराउन चाहनुहुन्छ, यहाँहरूले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। फोन गर्नुहोला 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। भगवान विष्णु तपाईँले मान्नुहोला, आफ्नो घरको कुल देवता मान्नुहोला। अप्ठ्यारो पऱ्यो भने ग्रह दशा हेराउनुहोला। राशिफलले राम्रो भन्यो तर काम बनेन भने पनि आफ्नो चिना कुण्डली हेराउनुहोला, आफ्नो ग्रहहरू हेराउनुहोला, जन्ममितिबाट आफ्नो ग्रहको अवस्था के छ त्यसरी हेराउनुहोला। नवग्रहहरू दाहिने रहन्, कुलदेवताले तपाईँलाई रक्षा गरून्। पक्कै पनि 2081 साल कन्या राशिको लागि सुख, शान्ति, समृद्धि, कार्यमा उन्नति र प्रगति, हाँसी खुसी वर्षको रूपमा बितोस्। हामी नयाँ वर्षको ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। 2081 साल सुखमय बितोस्। नमो नमः।